ल गोरु भागो। यति बेला हामी देख्न सक्छौँ असारे खेती गोरुद्वारा पुरानो परम्परागत अनुसार नै यहाँ हलो जोतेर नै खेत रोप्ने चलन छ अझै पनि। र कता कति चाहिँ फाटातिर ट्र्याक्टर लाउने चलन पनि छ भने कतिपय यो पाखो खेतमा अलिकति साना गरा भएको ठाउँमा चाहिँ अझै पनि गोरुद्वारा खेत रोपिन्छ। अनि के छ अहिले कृषकहरूले मोल पाउनु भएको छ कि के छ गुनासो?
के को मोल पाउने हामीले त त्यो विकासको मोल त पाउँदै पाएन नि अहिले।
पाउनु भएन? मकैमा पनि पाउनु भएन?
मकैमा पाइएन नि, मोलै पाएन। कुन्छाबाट गएर लिएर आएको।
किन यो मोल नपाउनुको कारण चाहिँ के रहेछ थाहा पाउनु भयो?
थाहा पाइएन।
के छ अरू समस्या के छ किसानहरूको? केही समस्याहरू छन् भने भन्नुहोस्।
समस्या त छन् नि, अब के समस्या।
तर समस्या मात्रै भयो, समाधान भएन।
समस्या भयो, समाधान भएन त नि, त्यही भएर त यहाँ समस्या भयो।
अहिले यो खेतको लागि मोल आछ कि के छ अहिलेको अवस्था?
खेतको लागि त बाबु यहाँ थिएन के अरे, माथिको सरकारी यहाँ थियो, माथिबाट लिएर आएको हो क्या।
ए
खेतको लागि हो, मकैलाई त हामीले उता कुन्छा गएर लिएर आयो नि, पाइएन नि यहाँ त।
कुन्छाको सहकारीबाट
सहकारीबाट लिएर आएको। हेर्नु न बाबु, अब सहकारी यस्तैको बसिन्छ है संस्थाहरूमा।
हजुर।
अब हामीले अब मोल पाउने बेला पाइँदैन खेती किसान।
भने यहाँ मोलै नआउने हो कि यहाँ लापरवाही, अलिकति लापरवाहीको कारण?
त्यही हो, लापरवाही नै हो यो त।
किनकि यहाँ मोल आएको थुप्रै भन्ने मैले पनि सुनेको, तर अलिकति बाहिर बाहिर मोल गएर आफ्नै स्थानीय तहमा मोल रहेन अरे भन्ने कुरो पनि सुनिएको थियो।
अब हामी त सिधा सादा मान्छे, अब त्यस्तो केही जान्दैन, लपन छपन होइन, अब हुन्छ नि त्यस्ता। अब त्यस्तोले अब ल्याइदिएनन् हामीलाई, अब भएन।
मोलै भएन, हामीले कुन्छाबाट लिएर यो मकैमा हाल्नलाई। सधैँ मोल राखिरहेको फेरि राख्नै पर्छ, मोल नराखे हुँदैन।